दर्शकवृन्द नमस्कार। प्रस्तुत छ सैनिक गतिविधि। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले वैशाख 8 गते सैनिक हवाई तालिम केन्द्रमा सञ्चालित सिसम 3 पाइलट आधारभूत तालिम सम्पन्न गर्ने अधिकृतहरूलाई पाइलट विङ प्रदान गर्नुभयो। सैनिक हवाई महानिर्देशनालयको वार्षिकोत्सव समेत पारी आयोजित सो समारोहमा बलाधिकृत रथी श्री पूर्णचन्द्र थापा, बलाध्यक्ष रथी श्री हेमन्त राज कुँवर लगायत रथीवृन्द उपस्थित हुनुहुन्थ्यो। त्यस अवसरमा प्रधान सेनापतिले अवकाशप्राप्त पाइलट सहायक रथी श्री गुन्जमान लामा र अवकाशप्राप्त प्राविधिक महासेनानी श्री ओम श्रेष्ठलाई सम्मान गर्नुभएको थियो। समारोहलाई सम्बोधन गर्नुहुँदै प्रधान सेनापतिले तालिम सम्पन्न गर्ने पाइलट अधिकृतहरूलाई बधाई ज्ञापन गर्नुभयो। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले हालै नम्बर 2 तालिमगढमा सञ्चालन भएको सिसम 4 सैन्य आधार तालिमको अन्तिम दलेल कवासको निरीक्षण तथा सलामी ग्रहण गर्नुभएको छ। सो अवसरमा उहाँले सिपाही दर्जामा नियुक्त हुनुभएका सम्पूर्णलाई हार्दिक बधाई दिनुहुँदै सफल सैनिक जीवनको शुभकामना व्यक्त गर्नुभयो। समारोहमा प्रधान सेनापतिले तालिममा उत्कृष्ट हुने सैन्यलाई पुरस्कार र प्रमाणपत्र प्रदान गर्नुभएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीसँग वैशाख 5 गते काठमाडौँ स्थित युरोपियन युनियनका महामहिम राजदूत भेरोनिका कोडीले शिष्टाचार भेट गर्नुभयो। यस्तै प्रधान सेनापतिसँग वैशाख 6 गते चाइनिज रेलवे ब्युरो ग्रुपका सीईओ मिस्टर सोङ रोङजन लगायतको टोलीले उहाँकै कार्यकक्षमा शिष्टाचार भेटवार्ता गर्यो। यसैगरी वैशाख 14 गते मित्र राष्ट्र थाइल्यान्डका महामहिम राजदूत भगवत टान्सकुलले प्रधान सेनापतिसँग शिष्टाचार भेट गर्नुभयो। भेटघाटहरूका दौरान आपसी हित तथा पारस्परिक सम्बन्धका विषयमा छलफल भएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले वैशाख 6 गते मध्य पृतना अन्तर्गत सञ्चालित फिल्ड ट्रेनिङ एक्सर्साइजको निरीक्षण गर्नुभएको छ।
यता लामकाना गाउँमा कर्डन एन्ड सर्चको कारबाहीलाई
त्यसैगरी उहाँले वैशाख 7 गते मध्यपूर्वी पृतना अन्तर्गत धनुषा जिल्लाको भिमानमा सञ्चालित फिल्ड ट्रेनिङ एक्सर्साइजको निरीक्षण गर्नुभयो। सो क्रममा उहाँले अभ्यासमा सहभागी फौजले प्रदर्शन गरेको डेमोन्स्ट्रेसनको अवलोकन गर्नुभएको थियो। प्रधान सेनापतिले अभ्यासमा भाग लिने फौजलाई सम्बोधन गर्नुभएको थियो।
यस अभ्यासमा संलग्न सबै फौजहरू सकल दर्जालाई चाहिँ म हार्दिक बधाई र सहभागिताको लागि धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईहरूबाट प्रदर्शित यो जुन डेमोन्स्ट्रेसनहरूमा जुन जुन सैनिक कलाहरू प्रस्तुत भयो, त्यसबाट तपाईहरूले विगत 3-4 महिनादेखि गर्दै आएको यो सामूहिक तालिमको दौरानमा हासिल गरेको पेसागत स्तर स्पष्ट रूपले देखिएको छ।
प्रधान सेनापतिलाई पृतना हेडक्वार्टर तथा अभ्यास इलाकाहरूमा क्रमशः मध्य पृतनापति उपरथी श्री प्रभुराम शर्मा र मध्यपूर्वी पृतनापति उपरथी श्री ईश्वर हमालले स्वागत गर्नुका साथै अभ्यासका बारेमा जानकारी गराउनु भएको थियो। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले हालै मध्यपश्चिम पृतना अन्तर्गत कपिलवस्तु जिल्लामा तैनाथ नारायण दल गण र सुदूरपश्चिम पृतना हेडक्वार्टर एवं मातहतका निकायहरूको निरीक्षण गर्नुभएको छ। भ्रमणको क्रममा उहाँले नम्बर 5 वाहिनी अड्डाले निर्माण गरेको ट्रान्जिट क्याम्प भवनको उद्घाटन गर्नुभयो। सोही दौरान उहाँले सकल दर्जालाई सम्बोधन गर्नुभएको थियो। प्रधान सेनापतिलाई सुदूरपश्चिम पृतनापति उपरथी श्री झङ्कर बहादुर कडायतले विविध विषयमा जानकारी गराउनुभयो। प्रधान सेनापति महारथी श्री राजेन्द्र क्षेत्रीले हालै जन्म शताब्दी पूरा गर्नुहुने अवकाशप्राप्त सैनिक व्यक्तिहरूलाई छुट्टा छुट्टै समारोहहरूका बीच सम्मान गर्नुभएको छ। यसरी सम्मानित हुनेहरूमा 105 वर्षीय सहायक रथी खड्ग बहादुर सिंह अवकाशप्राप्त र 103 वर्षीय प्रमुख सेनानी गणेश बहादुर अधिकारी अवकाशप्राप्त हुनुहुन्छ।
बलाधिकृत रथी श्री पूर्णचन्द्र थापा वैशाख 3 गतेदेखि 6 गतेसम्म मलेसियामा सम्पन्न भएको 16औं डिफेन्स सर्भिसेस एसिया कन्फरेन्समा सहभागी हुनुभएको छ। सो दौरान उहाँले इन्डोनेसिया, श्रीलङ्का र भारतका उच्च सैनिक अधिकारीहरूसँग छुट्टा छुट्टै भेटवार्ता गर्नुभयो। वैशाख 6 गते स्वदेश फिर्ता हुनुभएका रथी श्री थापालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निरीक्षणाधिकृत उपरथी श्री अनुज बहादुर बस्न्यातले स्वागत गर्नुभएको थियो। बलाधिकृत रथी श्री पूर्णचन्द्र थापाले अवकाशप्राप्त सैनिकहरूको सामाजिक स्तर अभिवृद्धिका लागि शिक्षा, स्वास्थ्य र रोजगारीका विभिन्न अवसरहरूको सृजना र विस्तार गर्न नेपाली सेनाले सक्रियताका साथ पहल गरिरहेको कुरा बताउनु भएको छ। आर्थिक वर्ष 2073-74 र 2074-75 मा विभिन्न स्थानमा सम्पन्न भएका भूतपूर्व सैनिक सम्मेलनहरूको समीक्षार्थ जङ्गी अड्डामा वैशाख 13 गते आयोजित एक कार्यक्रममा उहाँले यो कुरा बताउनु भएको हो।
सम्मेलनहरूबाट सिकेका पाठहरूबाट भूपू सैनिक र डिपेन्डेन्टहरूलाई हामीले चाहिँ जुन किसिमको एउटा उहाँहरूको अपेक्षा छ, त्यो अपेक्षा अनुरूपको कार्य गर्ने हामीलाई हौसला मिलोस्। त्यही नै मेरो सम्पूर्ण यहाँ सहभागीहरूलाई त्यही मेरो शुभकामना छ।
कार्यक्रममा बलाध्यक्ष रथी श्री हेमन्त राज कुँवर, कल्याणकारी बोर्डका कार्यकारी अधिकृत, बहालवाला तथा अवकाशप्राप्त रथीवृन्द एवं विभिन्न पृतनाका अधिकृत प्रतिनिधिहरूले भूतपूर्व सैनिक सम्मेलनका बारेमा समीक्षात्मक प्रस्तुति गर्नुभएको थियो। शिवपुरी स्थित सैनिक कमान्ड तथा स्टाफ कलेजमा वैशाख 3 गतेदेखि सिसम 25 कमान्ड तथा स्टाफ तालिम सुरु भएको छ। प्रस्तुत छ एक रिपोर्ट।
सैनिक कमान्ड तथा स्टाफ तालिमको बलाध्यक्ष रथी श्री हेमन्त राज कुँवरले एक विशेष समारोहबीच शुभारम्भ गर्नुभयो।
The Command and Staff course is designed to equip selected officers with the ability to effectively perform command responsibilities and staff functions at different levels while providing the basis for further professional developments.
शिक्षाध्यक्ष उपरथी श्री प्रहलाद थापाको स्वागत मन्तव्यबाट शुभारम्भ भएको सो कार्यक्रममा सशस्त्र प्रहरी निरीक्षक, सशस्त्र प्रहरी महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक रथीवृन्द, त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरू, नेपालस्थित विदेशी कूटनीतिक नियोगका सैनिक सहचारी लगायतका महानुभावहरूको उपस्थिति थियो। सैनिक कमान्ड तथा स्टाफ तालिम अधिकृतहरूको स्टाफ तथा नेतृत्व क्षमता विकास गर्न सञ्चालन गरिने तालिम हो। विक्रम सम्वत 2049 सालमा स्थापना भएको सैनिक कमान्ड तथा स्टाफ कलेजमा विक्रम सम्वत 2050 साल भाद्र 20 गते पहिलो पटक 12 जना शिक्षार्थी अधिकृतहरू समावेश गरी तालिम सुरुवात गरिएको थियो। हालसम्म नेपाली सेनाका 815, विभिन्न मित्र राष्ट्रहरूका 63 र अन्य सुरक्षा निकाय एवं रक्षा मन्त्रालयबाट 45 जना गरी जम्मा 923 जना शिक्षार्थी अधिकृतहरूले उक्त कलेजबाट तालिम सम्पन्न गरिसकेका छन्। यसपटक उक्त तालिममा नेपाली सेनाबाट पहिलो पटक एकजना महिला अधिकृत सहित 49, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभागबाट एक एक एवं बङ्गलादेश, लेबनान, माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, संयुक्त अधिराज्य, संयुक्त राज्य अमेरिका, भारतका एक एक र चीनबाट दुई गरी जम्मा 62 जना शिक्षार्थी अधिकृतहरू सहभागी छन्।
नवनियुक्त रक्षा सचिव श्री विष्णु प्रसाद लम्सालले वैशाख 5 गते जङ्गी अड्डाको परिचयात्मक भ्रमण गर्नुभएको छ। उहाँलाई बलाध्यक्ष रथी श्री हेमन्त राज कुँवरले जङ्गी अड्डामा स्वागत गर्नुभएको थियो। भ्रमणका दौरान रक्षा सचिवलाई नेपाली सेनाका विविध विषयहरूमा जानकारी गराइएको थियो। मकवानपुर जिल्लामा तैनाथ नम्बर 1 राजदलगणले चेपाङ जातिको बाहुल्यता रहेको राक्सीराङ गाउँपालिका वडा नम्बर 6 खर्कन्टारमा वैशाख 8 गते निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। चितवन मेडिकल कलेज भरतपुर र क्लिनिक नेपाल मेघौलीको सहयोगमा सञ्चालित उक्त शिविरबाट 645 जना सर्वसाधारणहरू लाभान्वित भएका थिए। सोही दिन गोर्खा जिल्लामा तैनाथ रणसिंह दलगणले गोर्खा नगरपालिका वडा नम्बर 6 मा रहेको मानव सेवा आश्रममा रहेका अनाथ बालबालिकाहरूलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गर्यो। नेपाली सेनाको कल्याणकारी योजना अन्तर्गत सञ्चालित विजेश्वरी ज्ञान मन्दिर सैनिक माध्यमिक विद्यालय हालै सम्पन्न जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा प्रथम भएको छ।
प्रतियोगितामा उत्कृष्ट नतिजा हासिल गर्ने विद्यालयका खेलाडी तथा पदाधिकारीहरूलाई प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीले वैशाख 12 गते एक कार्यक्रमका बीच बधाई ज्ञापन गर्नुभएको छ। हालै सैनिक तालिम तथा खेलकुद केन्द्रमा सञ्चालन भएको साउथ एसियन जुडो प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका खेलाडीहरूले इन्डिभिजुअलतर्फ 3 रजत र 6 काँस्य एवं टिम इभेन्टतर्फ 1 रजत पदक हासिल गरेका छन्। नेपाली सेनाले इन्टरनेसनल मिलिट्री स्पोर्ट्स काउन्सिल CISM को सदस्यता प्राप्त गरेको छ। डोमिनिकन रिपब्लिकमा हालै आयोजित उक्त काउन्सिलको जेनरल एसेम्ब्लीले नेपाली सेनालाई सदस्यता प्रदान गरेको हो। नेपाल बास्केटबल संघको आयोजनामा काठमाडौँमा हालै सम्पन्न भएको बास्केटबल प्रतियोगितामा त्रिभुवन आर्मी क्लबको बास्केटबल टिम प्रथम भएको छ। हस्त दर्शकवृन्द, नेपाली सेना सम्बन्धी गतिविधि यहीँ समाप्त हुन्छ। कार्यक्रमको दोस्रो चरणमा वृत्तचित्र विश्व शान्तिका लागि 6 दशक प्रस्तुत हुनेछ। नमस्कार।